पूर्ण सफलता कामना गरेर हामीलाई सहयोग गर्नुहुने सहयोगदाता मल्म भलसाङ निवासी शिशिर खड्का हाल इन्डियन आर्मीमा कार्यरत हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म मञ्चमा निम्त्याउँछु। र हाम्रो यस होली मेलाको सफलता कामना गरेर हामीलाई देश विदेशबाट विभिन्न महानुभावहरू, सङ्घ संस्थाहरूले आर्थिक सहयोग प्रायोजन गरिरहनु भएको छ। यदि हजुरहरूलाई पनि यस कार्यक्रमलाई सहयोग गर्न इच्छा छ, मैले सहयोग गर्न खोजिरहेको छु तर कहाँ गएर दिने होला भन्ने लागिरहेको छ भने कृपया मञ्चमा आएर तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ सहयोग गरिसकेपछि आधिकारिक रूपमा रसिद हजुरलाई हाम्रो सचिवालयले उपलब्ध गराउनेछ। र यो आफ्नै मेला हो, हाम्रै गलकोटको एउटा शान, गलकोटको एउटा चाहिँ पहिचान, एउटा चाहिँ पर्यटकीय स्थल घुम्टेको काखमा अवस्थित बागलुङ जिल्लाकै पुरानो संस्था 2041 सालमा स्थापना भएर अहिले 37औँ वर्षमा एउटा युवा अवस्थामा प्रवेश गरेको यस संस्थाले विभिन्न आरोह अवरोहहरू प्रवेश गर्दै पार गर्दै सामाजिक क्रियाकलापमा अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको छ। हामी सदैव यहाँका सम्पूर्ण सामाजिक आन्दोलनमा यो संस्था सदैव अग्रणी भूमिका रूपमा अगाडि रहेको छ। गलकोटमै अग्रणी संस्थाको रूपमा परिचित यस घुम्टे युवा परिवारको लागि यस 37औँ वार्षिकोत्सव तथा होली पूर्णिमा मेला 2078मा यहाँहरूले आर्थिक अथवा प्रायोजन गर्न सहयोग गर्न इच्छुक हुनुहुन्छ भने कृपया यहाँले सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई विभिन्न महानुभावहरूले हाम्रो मेलाको सफलता कामना गरेर सहयोग पनि गरिरहनु भएको छ। सम्पूर्ण सहयोगदाताहरूप्रति हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। प्रायोजकदाताहरू प्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। साथै आउँदै गरेको होली पर्व, रङै रङको पर्व होली पर्वको अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्न चाहन्छौँ। र भोलि हाम्रो माझमा पुरुष भलिबल खेलको फाइनल खेल, त्यसै गरी राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरू, सामूहिक नृत्य प्रतियोगिता, साथमा विभिन्न विधामा हामीले सम्मान अभिनन्दन लगायतका कार्यक्रमहरू पनि हामीले तय गरेका छौँ। तसर्थ आफ्ना घरमा रहेका दाजुभाइ दिदीबहिनीहरू, बाबा आमा, छरछिमेकी, वल्तिर पल्तिर, तलतिर माथितिर सबैजनालाई जानकारी गराउनुहोला। हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत हाम्रा सूचनाहरूलाई हामीले प्रकाशन गरेका छौँ।
एनडिएसमा सोध्नु भएको छ गेम कस्तो हो, खुल्ला हो कि वडा स्तरीय हो है, वडा स्तरीय।
सञ्चार माध्यम मार्फत हामीले चाहिँ हाम्रो सूचना प्रचार प्रसार गरिरहेका छौँ। त्यसै गरी हामीले गाडीमा माइकिङ मार्फत हामीले गलकोट भर्ने हामीले माइकिङ गरेका छौँ।
असिम कार्की को सोध्दैछ हाम्रो असिम कार्की कुन ठाउँ के भयो?
र भोलिको दिनमा यहाँहरूको गरिमामय उपस्थितिको लागि पनि हामी सादर निमन्त्रणा गर्न चाहन्छौँ।
हटिया भर्सेस
यहाँहरूको उल्लेखनीय सहभागिता छ।
मल्म है। असिम कार्कीज्यू कस्तो हुँदैछ तपाईँहरूको सुदूरपश्चिमको बसाइ
खेलाडी मित्रहरू हाम्रा चाहिँ उल्लेख्य रूपमा चाहिँ यस वर्ष सहभागी जनाउनु भएको छ। यसमा हामी खेलाडी मित्रहरूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ।
बेस्ट टिभीमा?
र हामीले खेल क्षेत्रसँगै उदाएको यस संस्थाले अहिले कला संस्कृतिसँगै विभिन्न सामाजिक क्रियाकलापहरूमा अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको छ।
सुदूरपश्चिमबाट अहिले ताप्लेजुङ हुनुहुन्छ होला है, असिम कार्की ताप्लेजुङ हुनुहुन्छ होला।
यो पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
नमस्ते इन्टरटेनमेन्टको रिपोर्टर असिम कार्कीज्यू, के कस्तो चल्दैछ असिम कार्कीज्यू?
र यति बेला हाम्रो आयोजक टिम बी र एसडब्लुआइसी धुस्तुङ बीच खेल भइरहेको छ।
लाइभ कस्तो आइरहेछ?
र अब खेलाडी मित्रहरू पुनः खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ।
कमेन्ट नि गरिदिनु है, अलिकति लाइक पनि गरिदिनु। हाम्रो ताप्लेजुङबाट गर्दै हुनुहुन्छ असिम कार्कीज्यू, नमस्ते इन्टरटेनमेन्टको। यस्तो ताप्लेजुङमा छ है नमस्ते इन्टरटेनमेन्ट र मिक्स टिभी नेपाल त अहिले ताप्लेजुङको बसाइमा छ। खुल्ला अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिताको रिपोर्टिङको लागि ताप्लेजुङ पुगेको छ।
र यसै क्रममा हामीलाई सहयोग गर्नुहुने महानुभाव हुनुहुन्छ पूर्व खेलाडी, यसै क्लबका पूर्व खेलाडी हुनुहुन्थ्यो मल्म कैनारुका निवासी स्वर्गीय सुजन कार्कीको स्मृतिमा उहाँको आमा द्रौपदी कार्कीले नगद रूप 5555 सहयोग प्रदान गर्नुभएको छ।
रेशम कार्कीले सोध्नु भएको छ कति कति भयो गेम भन्दैछ। हटियाले एक सेट हात पारेको छ भने मल्मले पनि एक सेट हात पारेको छैन है।
मैले अगाडि पनि उद्घोष गरेको छु। उहाँलाई अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र म एउटा जानकारी गराउन चाहन्छु, हामीलाई भैरव केबल इन्टरनेट मल्म आगाखेत, जसका सञ्चालक हुनुहुन्छ भरत केसी, हाम्रो यो कार्यक्रम अवधिभर यहाँ इन्टरनेटको व्यवस्था गरिएको छ। यदि तपाईँलाई मोबाइलमा वाइफाईको पासवर्ड हान्नु परेको छ भने साउन्ड सिस्टममा सम्पर्क गर्नुहोला र मोबाइलमा इन्टरनेट चलाएर यो कार्यक्रमको विश्वभर यहाँहरूले जानकारी, आफ्ना मेसेजहरू, पोस्टहरू लगायत लाइभ प्रस्तुति यहाँहरूले देखाउन सक्नुहुन्छ।
ए रवि कार्कीले हात फ्र्याक्चर बनाउनु भएको छ। म एकछिनपछि बोलाउँछु है रवि कार्कीलाई। म रवि कार्कीलाई केही समयपछि बोलाउँछु है रवि केसीलाई।
मोबाइलमा इन्टरनेट जडान गर्नु परेको छ भने वाइफाईको पासवर्डको लागि भैरव केबल इन्टरनेटसँग सम्पर्क गरिदिनु होला, म यो जानकारी गराउन चाहन्छु।
हो नेट स्लो छ है रेशम कार्कीज्यू।
त्यसै गरी हामीलाई गलकोट लिङ्क प्रणालीले पनि इन्टरनेट सेवा उपलब्ध गराएको छ कार्यक्रम अवधिभर, जसका प्रोपराइटर हुनुहुन्छ डम्बर केसी।
थ्री डटमा गएर 720 युज गरेर हेर्नुहोस् है, नेट स्लो छ। हामी खेलाडी प्रयासमा छौँ यति बेला।
यहाँहरूलाई पनि उहाँहरूको इन्टरनेट यहाँहरूलाई चाहियो भने कृपया हामीसँग सम्पर्क गर्नुहोला, म यो पनि जानकारी गराउन चाहन्छु। र हामीले यहाँहरूको सुरक्षाको लागि किनभने भोलि हाम्रो होलीको दिन दर्शक महानुभावहरूको अत्यधिक भिडभाड हुने स्थल पनि।